पूर्व राजा ज्ञानेन्द्र शाह गद्दीमा फर्किन आफ्ना समर्थकहरूलाई परिचालित गरिरहेको बेला उनको परिवारका पपुलर फेस मानिएकी बुहारी हिमानी भने अहिले कतै सार्वजनिक रूपमा देखा परेकी छैनन्। अर्थात् उनलाई पर्दाभित्रै राखिएको छ। उनलाई किन पर्दाभित्र राखिएको छ भन्ने विषय, त्यो प्रश्न अनुत्तरित छ। यसै गरी 78 वर्षीय पूर्व राजा ज्ञानेन्द्रका उत्तराधिकारी छोरा पारस पनि कतै सार्वजनिक रूपमा देखिएका छैनन्। कता छन् पारस, के गर्दैछन्? कि उनलाई सार्वजनिक रूपमा उतार्दा फेरि कुनै काण्ड गराउने र त्यो काण्डले आफूलाई बदनाम गराउने र अहिले आफू गद्दीमा फर्किनका लागि गरिरहेको प्रयासलाई अप्ठ्यारो पार्ने अर्थात् त्यसलाई कमजोर पार्ने डरले, त्यो आशंकाले योजनाबद्ध रूपमै छोरा पारसलाई सार्वजनिक हुनबाट रोकिएको हो कि या उनी नै कतै बाहिर आफ्नै मस्तीमा छन्, कतै बाहिर गएका छन् र आफ्नै मस्तीमा आफ्नै उनको स्वभावअनुसार उनले विभिन्न पदार्थहरू सेवन गर्ने स्वभावअनुसार तिनै पदार्थहरू सेवन गरेर रमाइरहेका छन्, झुलिरहेका छन्। यी यावत विषयहरू अनुत्तरित छन्। पूर्व राजा ज्ञानेन्द्रको परिवारका पनि खास गरी उत्तराधिकारी मानिएको परिवार पारस र उनकी पत्नी के गरिरहेका छन्, कहाँ छन्, किन उनीहरूलाई सार्वजनिक गरिएको छैन, किन उनीहरूलाई सार्वजनिक हुन रोकिएको छ, किन उनीहरूलाई पर्दाभित्र राखिएको छ भन्ने विषय अहिले खास गरी ज्ञानेन्द्रले गद्दीमा फर्किन गरिरहेको प्रयासका कारण पनि चासोको विषय बनेको छ। चासोको विषय बन्नु स्वाभाविक पनि छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् यो विषयमा एकछिन चर्चा छलफल गरौँ। हिमानी ट्रस्ट खोलेर विभिन्न सामाजिक कार्यमा सक्रिय ज्ञानेन्द्र शाहकी बुहारी अर्थात् पारस शाहकी पत्नी हिमानी सामाजिक सञ्जालमा त सक्रिय देखिन्छन् र उनले आफ्नो ससुरा ज्ञानेन्द्रले अहिले विभिन्न मन्दिरहरूमा गएर पूजापाठ गरिरहेको भिडियोहरू सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका ठाउँमा सेयर गरिरहेकी छिन् र अस्ति फागुन 6 गते ज्ञानेन्द्रले दिएको सन्देश, भिडियो सन्देशको पनि सेयर गरेकी छिन् भने त्यही भिडियो सन्देशलाई आफ्नो आवाजमा पनि भनेकी छिन्, आफ्नो आवाजमा पनि राखेकी छिन्। उता उनका पति पारसले पनि हिजै उनका बुबा ज्ञानेन्द्रले मन्दिरमा घुमेको, मन्दिरमा दर्शन गरेको, मन्दिरमा पूजापाठ गरेको भिडियो सेयर गरेका छन्। तर भन्न सकिन्न पारसले आफै फेसबुक पेज चलाउँछन् या कसैलाई खटाएर सेयर गर्न लगाएका छन्, किनभने त्यस अगाडि लामो समय उनको फेसबुक पेज निष्क्रिय जस्तो देखिन्छ, त्यहाँ कुनै सन्देशहरू राखिएको देखिँदैन। तर पनि अहिले पूर्व राजा ज्ञानेन्द्रले आफू गद्दीमा फर्किन जुन अभियान सुरु गरेका छन् त्यो अभियानको क्रममा हिजै मात्रै छोरा पारसले त्यो भिडियो सेयर भने गरेका छन्। यसले कतै छोरा निष्क्रिय रहेको, कतै छोरा कतै अज्ञात ठाउँमा गएको, अज्ञात ठाउँमा रहेको र यो अभियानसँग कुनै सरोकार नरहेको, अर्थात् यो अभियानप्रति निरपेक्ष रहेको सन्देश जाला भन्ने डरले पूर्व राजाको परिवार वा पूर्व राजाका शुभचिन्तकहरू मध्ये कसैले उनैले अराएर अथवा उनीसँग पासवर्ड लिएर फेसबुक पेज भर्खरै सक्रिय बनाइएको देखिएको छ। पारस र हिमानीको पारिवारिक विषय अहिले कहाँ कस्तो अवस्थामा छ, उनीहरूको सम्बन्ध कस्तो छ भन्ने विषयमा धेरै मानिसहरूलाई जानकारी छैन। र उनीहरूको पारिवारिक सम्बन्ध सकारात्मक नरहेको, राम्रो नरहेको र कैयौँ वर्षदेखि सँगै पनि नबसेको विभिन्न पत्रपत्रिकाहरूमा समाचारहरू आएको हामी सबैलाई थाहा छ। त्यस आधारमा सायद अहिले पनि त्यो पूर्ववत अवस्थामै उनीहरूको पारिवारिक सम्बन्ध रहेको हुनसक्छ, अर्थात् उनीहरू एकै ठाउँमा नबसेका हुन सक्छन्, छुट्टा छुट्टै बसे पनि उनीहरू पूर्व राजा ज्ञानेन्द्रका छोरा बुहारी त हुँदै हुन्। त्यस हिसाबमा यदि पूर्व राजा ज्ञानेन्द्र शाहले सफलता पायो भने त्यो सफलताको फल, त्यसको फाइदा उनीहरूले पनि स्वत पाउने भएको कारणले गर्दा, किनभने राज संस्था भनेको वंशको आधारमा चल्ने र वंशको आधारमा बुवा पछाडि छोराले, छोराले पाएपछि स्वत बुहारीले पनि त्यसको केही न केही अंश पाउने भएको कारणले गर्दा उनीहरू यो अभियानमा, ज्ञानेन्द्र शाहको गद्दी प्राप्त गर्ने अभियानमा उनीहरू पनि सकारात्मक रहनु, उनीहरू पनि त्यसमा केही न केही हिसाबमा क्रियाशील रहनु अस्वाभाविक होइन। तर पनि पूर्व राजा ज्ञानेन्द्र शाहले हरेक आफ्ना कदमहरू ज्योतिषीको सल्लाहमा, सन्त महन्तहरूको सल्लाहमा, पण्डितहरूको सल्लाहमा, धार्मिक गुरुहरूको सल्लाहमा गर्ने भएको कारणले गर्दा उनको छोरा बुहारीलाई अहिले जसरी पर्दाभित्र राखेको छ, अर्थात् अज्ञात बनाइएको छ, यो सबै परिस्थिति उनीहरूकै सल्लाहमा, ज्योतिषीहरूकै सल्लाहमा योजनाबद्ध रूपमा हुन पनि सक्छ वा अहिले आफ्ना समर्थकहरूलाई परिचालन गर्ने, परिवारका सदस्यहरूलाई सार्वजनिक नगर्ने, परिवारका सदस्यहरू नदेखिने यावत विभिन्न कारणले उनीहरूलाई पर्दाभित्र राखिएको हुनसक्छ। तर अहिले पारस शाह र हिमानी शाह सार्वजनिक भएका छैनन्, सार्वजनिक रूपमा देखिएका छैनन्। सामाजिक सञ्जालमा हिमानी त आफै सक्रिय नै छिन्। उनले विगत लामो समयदेखि विभिन्न गतिविधिका पोस्टहरू, भिडियोहरू राखि नै रहेकी छिन्। पारसको भने सामाजिक सञ्जाल विगत लामो समयदेखि निष्क्रिय थियो, केही पनि पोस्टहरू राखेका थिएनन्। तर एक्कासी हिजो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको अर्थात् उनका पिताको मन्दिरमा दर्शन गरेको, मन्दिरमा पूजापाठ गरेको भिडियो उनको सामाजिक सञ्जालमा सेयर भएको छ। तर पनि एउटा प्रश्न भने बाँकी नै छ कि पारस शाह अहिले कहाँ छन्? यदि ज्ञानेन्द्र शाहले गद्दी प्राप्त गरे भने, 78 वर्षका ज्ञानेन्द्र शाहले गद्दी प्राप्त गरे भने त्यसका स्वाभाविक उत्तराधिकारी भनेका पारस नै हुन्। र पारस अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्, उनको स्वास्थ्य अवस्था कुनै बेलामा एकदमै जर्जर बनेको भिडियो तस्बिरमा देखिएको थियो। लागु पदार्थ सेवन गरेको कारणले गर्दा वा मोज मस्ती र स्वास्थ्यलाई व्यवस्था गरेर विरक्तिर हिँडेर अथवा यो सांसारिक जीवनभन्दा पनि कता कता बरालिएर हिँडेका कारणले हुनसक्छ, जे कारणले हुनसक्छ उनको स्वास्थ्य अवस्था कुनै बेला निकै जर्जर थियो। अहिले उनको स्वास्थ्य अवस्था कस्तो छ, उनी कहाँ छन् भन्ने प्रश्न भने उठ्ने नै छ। तर कतिपय राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा राखेपछि उनका उत्तराधिकारी पारस होइनन्, पारसका पनि छोरा हृदयेन्द्र हुन्छन्, हुनेछन् भन्ने त्यो विश्वास, त्यो प्रचार पनि गरिरहेका छन्। अहिले मात्रै होइन, त्यतिखेर 2062-63को जनआन्दोलनकै बेलामा त्यस पछाडि पनि राजावादीहरूले, राजतन्त्रका समर्थकहरूले ज्ञानेन्द्र शाहको उत्तराधिकारी उनका छोरा पारस होइनन्, पारसका पनि छोरा हृदयेन्द्र हुनेछन्, अर्थात् बेबी किङको विषय चर्चा त्यतिखेर पनि उठाएका थिए। त्यो पनि एउटा कारण हुनसक्छ कि अहिले पारसलाई नेपथ्यमा राखिनुको, पर्दा पछाडि राखिनुको, कतै सार्वजनिक हुन रोकिनुको यी यावत विभिन्न कारणहरू हुन सक्छन्। तर पारस कहाँ छन्, के गरिरहेका छन्, उनको अवस्था के छ भन्ने अज्ञात छ। उनी सार्वजनिक छैनन्। उनको नाममा सामाजिक सञ्जाल कसरी सञ्चालन गरिरहेको होला? बुहारी हिमानी भने यति भएको स्पष्ट रूपमा थाहा पाउन सकिन्छ। उनको सामाजिक सञ्जाल सक्रिय छ, उनी सामाजिक सञ्जालमा देखिएकी छिन्। तर पनि पूर्व राजपरिवारको सबैभन्दा पपुलर फेस, भारतको राजस्थानको एउटा रजौटाको छोरी जो पारस युवराज नहुँदै बिहे गरेर ज्ञानेन्द्र शाहको बुहारी भएर आइन्, जो अहिले ज्ञानेन्द्र शाहको परिवारमा सबैभन्दा पपुलर रुचाइएको अनुहार मानिन्छ, उनीलाई पनि अहिले नेपथ्यमै राखिएको छ, पर्दाभित्र नै राखिएको छ। यसमा पूर्व राजा ज्ञानेन्द्र वा राजावादीहरूको कुनै सोच होला, कुनै दृष्टिकोण होला, कुनै योजना होला, यसले पार्ने प्रभावको अनेक मूल्याङ्कन होला। जे होस्, यो धेरै नै सामान्य विषय हो, धेरै ठुलो विषय होइन। तर पनि अहिलेको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रको परिवारका सदस्यहरूमध्ये उत्तराधिकारी परिवारको भूमिकाको विषयमा धेरै मानिसहरूको चासो छ, धेरै मानिसहरूको सरोकार छ। यसै पनि राजतन्त्र समाप्त भएको 200-300 वर्ष पछाडिसम्म पनि पूर्व राज परिवारको विषयमा संसारभरि नै चासो चर्चा रहने गर्छ। यस हिसाबमा उनीहरूको विषयमा पनि चासो सरोकार रहनु अस्वाभाविक होइन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद।